स्वागत छ दर्शकवृन्द कार्यक्रम इकोनोमिक वेभ्समा। हिमालयन टिभीको कार्यक्रम इकोनोमिक वेभ्स देशको अर्थतन्त्र, राजनीति र समाजको चिरफार गर्ने एउटा प्लेटफर्म हो। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेसनल इकोनोमीमा मात्र डिस्कस गर्दैनौँ र त्यसको मुद्दा मात्र उठाउँदैनौँ, समाधानको उपायहरू पनि पत्ता लगाउँदछौँ। अहिले देशमा चुनावको चर्चा चलिरहेको छ, चुनावको तयारी भइरहेको छ, प्रमिसेसहरू आइरहेका छन्, जनताले पनि नेताहरूसँग अब के गर्नुहुन्छ भनेर प्रश्न उठाइरहनु भएको छ। यसै सेरोफेरोमा हामीले पनि यो देशको पछिल्लो अर्थतन्त्रमा के समस्या छ त, किन यो वितृष्णाहरू बढिरहेको छ भनेर आज in-depth economic analysis of the nation गर्ने प्रयास गरेका छौँ। आज कार्यक्रममा हामीले अतिथिको रूपमा निम्त्याएको छौँ पोलिसी रिसर्च इन्स्टिच्युटका सिनियर रिसर्च फेलो डाक्टर कल्पना खनाललाई। स्वागत छ म्याम।
नमस्कार।
जस्तो अहिले मैले हाम्रो दर्शकहरूसँग कुरा गर्दै पनि एउटा सिनारियो भने नि, होइन,
हजुर।
साँच्चीकै अहिले हामी चुनावको तयारीमा छौँ। मान्छेहरूको विभिन्न टेलिभिजन न्युज मिडियाहरूमा हामीले देखिरहेछौँ, सबैतिर असन्तुष्टि एउटा छ। एउटा बेस लाइन लिएर कुरा गरौँ आजको कार्यक्रममा। 2005 र 2025, 2061-62 र 2000 अहिले यो 81-82मा आउँदा त्यति बेला पनि एउटा राजनैतिक उथलपुथल भएको थियो, माओवादी ल्यान्डिङ भएको थियो। म आफै आफूलाई सम्झिन्छु कति उत्साहमा थियौँ हामी, होइन, कि यो देशले प्रगति गर्यो, अब चाहिँ है एउटा ठुलो प्रब्लम सकियो, अब प्रगति गर्यो भनेको थियौँ।
हजुर।
तर आज मै यो कुर्सीमा बसिरहँदा 20 वर्षपछि मलाई के लागिरहेछ भने बरु म त्यति बेला मलेसिया कतार गएको भए हुन्थ्यो कि, कतै मैले गल्ती गरेँ कि, किनभने पर्सनल ग्रोथ देखिएन। सो तपाईँहरू इन्टरनेसनल एक्सपोजर, लोकल एक्सपिरियन्स सहित हेर्दाखेरि चाहिँ what went रङ?
अब यो कम्प्लेक्स इस्यु छ, सिम्पल तरिकाले हेरेर मात्र पनि नहोला। अब हामीले राजनीतिक परिवर्तनको हिसाबले अब विभिन्न ट्रान्सफर्मेसन होइन, तपाईँले एउटा फेजको कुरा गर्नुभयो, अहिले अर्को फेजमा आइरहेछौँ।
हजुर हजुर
प्रगतिहरू त भएको छ, संसारले लामो समय लाएर अचिभ गरे प्रगतिहरू, उपलब्धिहरू हामीले 20-30 वर्षको अवधिमा होइन हामीले हासिल गरेका छौँ।
प्लिज।
त्यसलाई चाहिँ अब केही होइन भनेर चाहिँ त भन्न मिल्दैन, तर राजनीतिक परिवर्तन र उपलब्धि सँगसँगै आर्थिक उपलब्धिहरू हासिल चाहिँ हामीले त्यही द्रुत गतिमा चाहिँ गर्न सकेको छैनौँ।
हजुर
अनि त्यो मुद्दा नै अहिलेको डिससेटिस्फ्याक्सन हो जस्तो लाग्छ।
हजुर।
र अब हामी चाहिँ राजनीतिक मुद्दाबाट आर्थिक मुद्दामा जान चाहिँ अलिकति ढिला चाहिँ भएकै हो।
61-62तिर हेर्ने हो भने हाम्रो इकोनोमिक ग्रोथ त्यो because of माओवादी इन्सर्जेन्सी बिलो 3-4, कहिले त माइनसमै पनि जाने अवस्थामा थियौँ। त्यो गुज्रियो त्यो 10 वर्ष। तर त्यसपछि एउटा 4को एभरेजमा, 4-5को एभरेजमा पनि बस्यौँ, 6, 6+ 7सम्म पनि देख्यौँ, होइन।
हजुर
अहिले फेरि घटिदिएको अवस्था छ। जिडिपी 589 अर्ब भनौँ न देखि अहिले चाहिँ अब 10 टाइम्स माथि पुगेको अवस्था छ।
हजुर
प्रति व्यक्ति आय $285 ब्याक देनदेखि अहिले 1400 1600मा हामी कुरो गरिरहेको छौँ।
हजुर
सो आर्थिक प्रगति पनि भएको छ, नभएको होइन। तर अब लेटेस्ट यो जेनजी मुभमेन्ट जुन भयो भदौ 23 र 24, त्यो एउटा एक्सट्रिम फ्रस्ट्रेसन थियो म्याम, होइन।
हजुर।
त्यो चाहिँ यो के गिनी कोफिसियन्ट त त्यसो भए हाम्रो unequal distribution of the wealth या दोहन, स्रोतको दोहन राजनीतिक तवरबाट कहाँनिर चुक भयो भने?
अब तपाईँले भन्नुभयो जस्तो आर्थिक हिसाबबाट हेर्दा होइन, इन्डिकेटरहरू एकदमै नराम्रो भन्ने त होइन, हाम्रो इन्डिकेटर्सहरू पनि धेरै सुधार भएको छ होइन, डेभलपमेन्ट इन्डिकेटर्सहरू, इकोनोमिक इन्डिकेटर्सहरू, र केही क्षेत्रहरूमा चाहिँ राम्रै उपलब्धि पनि देखिन्छ होइन। हाम्रो पूर्वाधारहरू पनि केही बनेका छन्, तर के भयो भने बनेका पूर्वाधारहरूलाई आर्थिक उपलब्धिसँग जोड्न त अलिकति ढिला भयो नि त।
हजुर
अनि त्यसरी हाम्रा पूर्वाधारहरू बेसिक विकास होइन, डेभलपमेन्टको इन्डिकेटर्सहरूलाई चाहिँ हामीले इकोनोमिक अपर्च्युनिटीसँग चाहिँ जुन रेटमा जोड्नुपर्ने थियो त्यो चाहिँ भएन। त्यसले गर्दाखेरि हाम्रो युवाहरूले देशमा जागिर पाउन सकेनन्, अपर्च्युनिटीहरू पाउन सकेन होइन।
हजुर
अनि सुरुको अपर्च्युनिटीहरू जो कनेक्टेड छ होइन, जो चाहिँ अब कोही बेस्ट होला कोही कनेक्टेड होला, उनीहरूले नै पाउने भए र सबैलाई समान रूपमा होइन, जियोग्राफिक हिसाबले, र इक्विटेबल हिसाबले चाहिँ अपर्च्युनिटीहरू पनि डिस्ट्रिब्युट भएन र अपर्च्युनिटी नै आफैमा थोरै भयो भन्ने पनि यो अहिलेको फ्रस्ट्रेसनको चाहिँ कारण पनि हो।
हजुर हजुर 1950sदेखिकै नेपाललाई हेरौँ न, ओपन अप भएकै त 50sमा होइन। 1950sदेखि नेपालको चाहिँ इकोनोमी कसरी गयो त फरेन एक्सचेन्जबाट हेरौँ होइन, एक्सपोर्ट इन्कमलाई हेर्ने हो नि त एउटा ग्लोबल्ली होइन।
हजुर।
त्यो हेर्दा त्यति बेला पहिलो चरणमा कार्पेट, पस्मिना भयो। यसमा केही हदसम्म अमेरिकन असिस्टेन्स देखिन्छ, अमेरिकन जियोपोलिटिक्स पनि देखिन्छ, अमेरिकन असिस्टेन्स पनि देखिन्छ। त्यसपछि हामीले बिस्तारै ग्रेजुअल्ली गार्मेन्टसम्म आयौँ। गार्मेन्ट हाम्रो क्र्यास भयो not due to internal thing but due to the WTO GATT अरेन्जमेन्ट्सले 2004-5बाट यो एरा पनि सकियो।
हजुर।
त्यसपछि केही गर्नुपर्ने आवश्यकतै किन परेन भने गल्फतिर मान्छे जान थाले। सो यहाँको पोलिसी मेकरहरूलाई डच डिजिजमा फस्दै गयो भन्यो भने म राइट हुन्छु या रङ?
अब एक हिसाबले होइन डच डिजिजको होइन इतिहास हेर्दाखेरि कुनै एउटा रिसोर्समा ओभर डिपेन्डेन्स भएर होइन फरेन रिजर्भ त आयो तर लोकल करेन्सी चाहिँ धेरै अप्रिसिएट भएर अधिमूल्यन भएर हाम्रो चाहिँ एक्सपोर्ट र प्रोडक्टिभ सेक्टर चाहिँ होइन कमजोर हुनु चाहिँ अब डच डिजिजको लक्षण हो।
हजुर हजुर यस हजुर
अब एक हिसाबले रिमिटेन्स डिपेन्डेन्ट इकोनोमी होइन, हामीले चाहिँ हाम्रो भएको रिसोर्स भने युथ है, युथलाई चाहिँ एक्सपोर्ट गरेर आएको रिमिटेन्स रिजर्भबाट चाहिँ हाम्रो इम्पोर्ट पनि बढिरहेको अवस्था चाहिँ हो।
हजुर
त्यही भएर सिम्टम त केही हो भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अब एकदमै प्रब्लमेटिक भइसकेको अवस्था त होइन, रिमिटेन्स आएर हाम्रो रिजर्भ बलियो भएर अर्थतन्त्रलाई केही सुविधा पनि छ नि त, अनि त्यसलाई अब कसरी व्यवस्थित गर्ने होइन, त्यसबाट के फाइदा लिने ओभरअल म्याक्रो स्टेबिलिटीको लागि अनि जब क्रिएसनको लागि प्रोडक्टिभिटीको लागि भनेर चाहिँ सोच्नुपर्ने अवस्था हो र ढिला पनि हुन लागिसक्यो हो अहिलेसम्म, तर एकदमै बिग्रिसकेको अवस्था चाहिँ होइन।
हजुर। 50s to 80कै एरा हेर्ने हो भने यही खाले डच डिजिज रेमिटेन्सको इन्डियामा ट्र्याप थियो।
इन्डियामा पनि एउटा पोलिटिकल विलको लहर आयो नि त होइन, मनमोहन सिंहले त्यो लिबरलाइजेसन गर्नुभएपछि अब होइन मोदी सरकार आएपछि नि एक खालको एउटा पोलिटिकल स्टेबिलिटी र एउटा के भने उहाँको जुन स्टाइल छ तर त्यसले देशको ट्रान्सफर्मेसनमा कुनै एउटा तब्कालाई चाहिँ अलिकति फ्रस्ट्रेटिङ भए पनि ओभरअल विकास र पूर्वाधारमा चाहिँ काम गर्न सकेका छ र पोलिटिकल स्टेबिलिटी पनि दिन सकेका छ होइन।
आयो प्लिज। हजुर हजुर।
अनि त्यो खालको उपलब्धि नेपाल त झन् सानो छ, भारत त बृहत छ होइन। नेपालमा त पोलिटिकल स्टेबिलिटी र will भयो भने त्यो भारतमा भन्दा छोटो समयमा पोसिबल देख्छु म चाहिँ। अब glass full kind of person भएर, अप्टिमिस्टिक भएर पनि मलाई चाहिँ त्यस्तो लाग्छ।
मङ्गलबार अर्थमन्त्रीले यो वर्षको बजेट 19 खर्बको बजेटबाट 1 खर्ब समथिङ हटाउनु भयो।
हजुर।
Expenditure is the national problem, capital expenditure. र क्यापिटल एक्सपेन्डिचरलाई पनि अहिले पछिल्लो समय हामीले डेटा इम्प्रोभाइज गरेर चाहिँ डेट सर्भिसिङलाई पनि छुट्याइदिएका छौँ। अनि क्यापिटल डेट सर्भिसिङ राम्रो भइरहेछ, त्यहाँ डाक पनि लागेको छैन नेपालको आजसम्म है, गुड थिङ, साँच्चीकै मान्नुपर्ने चिज हो। तर क्यापिटल एक्सपेन्डिचर चाहिँ अब हिजोकै डेटा पनि यो मङ्गलबारको डेटै हेर्दाखेरि पनि 12%को लिमिटमा गइसक्यो भने सरकारहरूलाई खर्च गर्ने मुडै नचले हो, किनभने यतापट्टि जेनरल एक्सपेन्डिचरको लागि उहाँहरूलाई चाहिने रेभेन्यू चाहिँ कस्टम ड्युटी ट्यारिफबाट आइरहेछ।
त्यस्तो भनिहाल्न नमिल्ला होइन।
हजुर
नेपाल अब मैले अध्ययन अनुसन्धानको क्रममा अब यो पुँजीगत खर्च त फेरि सबैतिर जोडिन्छ, किनकि अब विकासको मेरुदण्ड भने नै पुँजीगत खर्च हो।
हजुर त्यही भने। हजुर
अनि किन हुन सकिरहेको छैन भनेर हेर्दा अब यसको त विभिन्न कारणहरू छन् नि त। अनि धेरै चाहिँ यसको इकोनोमिक रिजन भन्दा पनि मोर गभर्नेन्स रिजन रहेछ होइन।
हजुर
गभर्नेन्स अफ क्यापिटल एक्सपेन्डिचर एउटा ठुलो पाटो रहेछ।
हजुर
त्यसपछि ह्युमन कपासिटी के प्रोजेक्ट डेलिभर गर्नलाई त तपाईँलाई स्पेसिफिक स्किल सेटको म्यान पावरहरू चाहिन्छ, त्यसमा कमी कमजोरी छ। त्यस्तै अब हाम्रो चाहिँ कति क्यापिटल एक्सपेन्डिचर चाहिँ के हुन्छ ऋण सहायतासँग टाइड हुन्छ होइन, विभिन्न खालको एडहरू छ नि कहिलेकाहीँ टाइड हुन्छ।
हजुर
अनि त्यो हामीले चाहिँ कन्डिसनालिटीहरू मिट गर्न नसकेर पनि त्यो अगाडि बढ्न गाह्रो हुँदो रहेछ। अनि चाहिने प्रिपरेसन जुन छ नि, प्रोजेक्ट रेडी हुनुपर्ने प्रोजेक्टहरू पहिला रेडी भइसकेका हुँदैन, प्रोजेक्ट पाइपलाइनमा गइसकेका प्रोजेक्टहरू पनि रेडी हुँदो रहेछ होइन। त्यो टर्न की काइन्ड अफ त्यो रेडिनेस नभए भएर पनि ढिलासुस्ती हुँदो रहेछ।
हजुर
त्यस्तै अब हाम्रो यो ब्युरोक्रेटिक प्रक्रियाहरू धेरै झन्झटिलो रहेछ होइन, वनदेखि अब यो जग्गा प्राप्तिदेखि यो विभिन्न स्टेप्सहरू छ नि त, त्यसको कम्प्लेक्सिटीहरूले गर्दाखेरि पनि तयारी नै ढिला हुँदो रहेछ।
हजुर
कहिलेकाहीँ त इभन यो ठुलो इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा जुन फुटाउनु पर्ने, विस्फोट गर्ने बमहरू, त्यसको पर्मिसन लिनलाई अब कहिलेकाहीँ एक वर्ष लाग्ने होइन, वनको त्यस्तै भएर यी विविध कारणहरूले गर्दा चाहिँ हाम्रो प्रोसेसै स्लो रहेछ क्या।
हजुर
अनि त्यस्तै के भने परियोजनाको त्यो हाकिम अथवा डिरेक्टरको ट्रान्सफरहरू के, त्यसले गर्दा पनि इन्स्टिट्युसनल मेमोरी कम भएर पनि प्रोजेक्ट इम्प्लिमेन्टेसनमा चाहिँ एडभर्स इम्प्याक्टहरू हुँदो रहेछ।
हजुर
त्यस्तै अब इभन होइन परियोजनामा काम गर्ने मान्छेहरूलाई कसरी इन्सेन्टिभाइज गरेको छ, त्यो इन्सेन्टिभाइजेसन पनि हाम्रो करेक्ट छैन।
हजुर।
यी विविध प्रक्रिया कारणहरूले गर्दाखेरि चाहिँ डिले हुँदो रहेछ। अनि धेरै मोर इकोनोमिक भन्दा पनि गभर्नेन्स, डेलिभरी, इम्प्लिमेन्टेसन साइडमा इस्युहरू रहेछ।
अब चाहिँ तपाईँको इन्टरनेसनल एक्सपोजरको बेसिसमा सोध्न चाहन्छु, एलडिसीहरूतिर सबैतिर करिब करिब यही प्रब्लम हो या हामीसँग केही युनिक प्रब्लम छ?
एलडिसीहरू भन्नुभयो। अब के लाग्छ भने ओभरअल चाहिँ इस्युजहरू इन जेनरल उस्तै हुन्छ, तर कुनै चाहिँ कन्ट्री स्पेसिफिक इस्यु पनि हुन्छ होइन। अब नेपालको हाम्रो देशको स्पेसिफिक इस्युमा चाहिँ हामी एउटा ल्यान्डलकनेस भइहाल्यो, एउटा अब हाम्रो जियोग्राफी पनि होइन, हाम्रो माउन्टेनहरू चाहिँ एकदमै नयाँ माउन्टेनहरू रहेछ नि त।
हजुर हजुर हजुर
इन्फ्रास्ट्रक्चर कहिलेकाहीँ त के हुन्छ, बनायो भत्किन्छ होइन। अनि त्यो अब कुनै चाहिँ अब एलडिसीहरू चाहिँ अब कुनै सी टाइपको कन्ट्रीहरू छन् भने उनीहरूको छुट्टै समस्याहरू हुनुभयो, तर हाम्रो ल्यान्डलकनेस त्यो एउटा स्पेसिफिक भयो होइन, र हाम्रो माउन्टेनहरू यङ माउन्टेन त्यो पनि भयो।
हजुर।
र अनि हाम्रोमा चाहिँ जम्मा दुईवटा कन्ट्री छन्, त्यसमा पनि एउटा कन्ट्री होइन हाम्रो नेबरसँग ओभर रिलायन्स पनि अर्को युनिक भयो। त्यस्ता त्यस्ता विविध समस्याले त हामी युनिक त छौँ नि।
आजको दिनमा जुन अब यो जेनजी रेभोल्युसन पछि अब जुन चलिरहेको छ र यो जुन चुनाव हुँदैछ, यो चाहिँ नयाँ भर्सेस पुरानो पोलिटिकल पार्टीले गर्दैछन् होइन। पुरानो पोलिटिकल पार्टीलाई नयाँहरूले ब्लेम गेम त लगाइरहेछन् होइन, ठिक छ ल उहाँहरूले सक्नु भएन, टेक अ रेस्ट, नयाँ आउँदै हुनुहुन्छ, उहाँहरू शासन गर्नुहुन्छ। तर जो शासनमा आउँदैछ उसले सपना देखाउन थालिसकेको छ, म यो गरिदिन्छु त्यो गरिदिन्छु, तर जुन तपाईँ र मैले अहिलेसम्म कुरो गरेँ यही फ्याक्स एन्ड फिगरमाथि नै आउने हो नि, यही ट्रेजरीमा आउने हो नि, यही डेट ट्र्यापमै आउने हो नि, यही यो एउटा पनि प्रडक्ट नभएकै देशमा आउने हो नि। सो यहाँनिर लेसन लर्न, अब करेक्सन के गर्ने, नयाँ जुन पुस्ता छ त्यसलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अब हामी एकदमै च्यालेन्जिङ टाइममा छौँ होइन। अब यो advent of a new era भने जस्तो पनि छ, जुन आफैमा एउटा अपर्च्युनिटी पनि हुन सक्ला होइन नयाँ पावर फिगरहरू आउँदाखेरि, तर च्यालेन्जिङ पनि हुन सक्ने चाहिँ म देख्छु कि होइन।
हजुर
किनभने अब एउटा भाषण गर्नु, कुरा भन्नु र राज्य सत्ता चलाउनु त दुईवटा भिन्न कुराहरू हुन् नि।
यस
अब एउटा चाहिँ हामीलाई पुरानो राज्य सत्ता त्यसलाई ब्रेक गर्नु पनि छ होइन, तर नयाँ आउनेले राम्ररी काम गर्नु पनि छ नि त।
छ छ
अनि नयाँ आउनेले राम्रो काम गर्न त एक्सपर्टिज होइन, अनि त्यहाँ चाहिँ राम्रा मान्छेहरूलाई ल्याएर फेरि राम्रा अनुभवी मान्छेहरू त पुरानै हुन्छ नि त।
हजुर त्यही त।
भनेपछि राइट पिपलहरूलाई जोडेर एडभाइजोरियल रोलहरूमा राखेर त्यसरी चाहिँ अब यदि को आउँछ थाहा छैन, तर जो आए पनि राइट पिपलहरूको एडभाइस लिएर होइन, लिडरसिपको फेरि के हुन्छ, उनीहरू सर्टेन सेट अफ स्किल हुन्छ उहाँहरूको होइन, मासलाई अब होइन इन्फ्लुएन्स गर्न सक्ने लिडरसिप एबिलिटीहरू होला, तर टेक्निकल विषयगत ज्ञानहरू कम हुन्छ नि त। त्यसमा चाहिँ उहाँहरूले अब कस्ता चाहिँ विज्ञहरूलाई होइन एक्सपर्टहरूलाई जोड्नुहुन्छ, त्यसले चाहिँ अब हाम्रो डिरेक्सन कता जान्छ भन्ने हुन्छ। कहिलेकाहीँ त फेरि इभन एक्सपर्टहरू पनि हाम्रोमा एकदमै पोलिटिसाइज्ड होइन, एभिडेन्स बेस्ड नभएर एक्सपर्टहरू पनि सुपरफिसियल भएर पनि कुरा चाहिँ बिग्रिएको छ। त्यही भएर त्यो कुरालाई पनि ध्यान चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
एक्सपर्ट मात्र होइन, डोनर एजेन्सिज, डेभलपमेन्ट पार्टनर्सहरूको काम गराइ पनि चित्त नबुझ्दो।
त्यो चाहिँ एकदमै हो।
फर एक्जाम्पल मेलम्ची प्रोजेक्ट आजसम्म बनेको छैन, न तपाईँको घरमा फुल्ली पानी आउँछ न मेरो घरमा फुल्ली पानी आउँछ, कहिले राति 2 बजे आउँछ। यसको लागि यो मेलम्चीको लागि कन्ज्युमर सरकारले 15-20 वर्ष अगाडि ट्यारिफ बढाएर लिइसक्यो। सबै एक्सपर्टै एक्सपर्ट त छन् नि त्यो होइन, त्यस्तो खाले पनि त डिजास्टर छ म्याम।
यो लेसन लर्न लिनुपर्ने।
एक्चुली होइन, हामीले चाहिँ एउटा पूर्वाधारको यही किन टाइममा हुँदैन, पूर्वाधार क्षेत्रको अवस्था के त भनेर एउटा अध्ययन गरेका थियौँ।
हजुर
एउटा केसमा चाहिँ एउटा फेल केसको रूपमा मेलम्चीलाई पनि हेरेका थियौँ कि हामीले सक्सेसफुल केसहरू र फेल केसहरूको कम्पेरिजन जस्तो गरेका थियौँ।
हजुर यस
अनि मैले मेलम्ची प्रोजेक्टको चाहिँ हिस्टोरिकल कन्टेक्स्ट ओरिजिनेसनदेखि के के भएर रहेछ भनेर एक राउन्डको सानो केस बनाएको थियौँ कि हामीले। अनि त्यो in the process of पब्लिकेसनै छ। हेर्दाखेरि अब यहाँ अघि मैले जुन समस्या भने नि, पुँजीगत खर्च हुन नसक्नु, प्रोजेक्ट इम्प्लिमेन्टेसन किन हुँदैन, ढिलासुस्ती किन हुन्छ भन्दा त्यो रिजनहरू सबै त्यो प्रोजेक्टमा चाहिँ टाइड छ होइन।
हजुर हजुर
भनेपछि अब सुरुमा त प्रोजेक्टको साइट सेलेक्सनदेखि आउँछ होइन।
यस
अनि कति एक्सपर्टहरू, विदेशी एक्सपर्टहरू ल्याएर उनीहरूले चाहिँ ओल्ड माउन्टेनहरूमा काम गरेर मान्छे ओल्ड होइन भनेमा त पुरानो अब रकी माउन्टेनमा काम गरेर एक्सपर्टहरूले फेरि नेपालको यङ माउन्टेनमा कति कुराहरू देख्न सकेनन् होला होइन। त्यही भएर त्यो एकदमै फेरि सोयल टेस्टिङ कसरी भयोदेखि त्यो टेक्निकलदेखि अनि पोलिटिकलदेखि गभर्नेन्सदेखि यो विभिन्न कुराहरू रहेछ नि त।
हजुर
भन्दाखेरि अब एउटा प्रोजेक्ट फेल भयो भनेर अब त्यसमै फ्रस्ट्रेट भएर बस्नुभन्दा त्यसबाट लेसन लर्न गरेर अब कसरी त्यस्तो रेप्लिकेट नगर्ने, सक्सेस स्टोरिजहरूलाई कसरी रेप्लिकेट गर्ने भनेर जानु पऱ्यो नि त हामी होइन। त्यही भएर एउटा नेगेटिभ भाष्य बनाएपछि फेरि त्यो नगरौँ त।
होइन, तर त्यसका केही ब्याक टु ब्याक बनिरहेछ कि, जस्तो मेलम्ची एउटा, मेलम्ची जतिको ठुलो डिजास्टर त केही पनि छैन। यो त नेपालले भन्दा पहिला एडिबीले चाहिँ रिथिङ्क गर्नुपर्ने होला भनौँ,
एडिबीले चाहिँ अब एम वर्ड होइन, त्यो चाहिँ आफ्नो एउटा होइन फेल स्टोरीसँग उसले त कनेक्ट गरेर हुन्छ।
हो राख्नुपर्ने हो होइन। त्यसपछि हेर्नु न, हामीले दुईवटा एयरपोर्ट बनायौँ, इन्टरनेसनल एयरपोर्ट जसमा प्लेन चल्दैन।
हजुर हजुर हजुर।
हामीले एउटा फास्ट ट्र्याक बनाइरहेछौँ, नेपाल आर्मीले बनाइरहेछ। नेपाल आर्मीले एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडि पार्लियामेन्ट्री कमिटीमा गएर चाहिँ रुख काट्नु पाइन्न यो देशमा भन्ने किसिमको तर्क राखिरहेको थियो। कन्ट्र्याक्ट बिड गर्नुभन्दा पहिल्यै थाहा हुनुपर्ने हो नि त कन्ट्र्याक्टरलाई कि what are the ground level problems. रुख त हाम्रो अरू ठेकेदारले पनि पाउँदैनन्, विदेशीले पनि काट्नु पाउँदैन, यहाँ नेपाल आर्मीलाई मात्र चाहिँ रुख नकाट भने होइन। सो त्यहाँ पनि डिले छ, एउटा बाना रुख पनि भयो त्यसमा होइन। अहिले चाहिँ केही प्रोसेस अगाडि बढ्यो भन्ने सुनिरहेछौँ। आजभोलि फेरि क्याम्पेन पनि गरिरहनु भएको छ क्यारे उहाँहरूले। तर यो ब्याक टु ब्याक केस छ क्या हाम्रो।
अब यो केस बाई केस फरक रहेछ होइन।
हजुर
कुनै चाहिँ अब यसमा त्यही के गभर्नेन्स र पोलिटिसाइज भएपछि कुराहरू बिग्रिन्छ, व्हाइट एलिफेन्टहरू क्रिएट हुन्छ भनेर चाहिँ त बुझ्नु पऱ्यो होइन। त्यही भएर रिटर्न अन इन्भेस्टमेन्टको राम्रो क्यालकुलेसन नभइकन र पूर्व तयारी नभइकन प्रोजेक्ट सेलेक्सन गर्नु हुँदैन भनेर त हामीले यी केसहरूबाट बुझ्नु पऱ्यो होइन। एन्ड इभन कहिलेकाहीँ चाहिँ हामी अनावश्यक त्यो नेसनलिस्टिक हुन खोज्दाखेरि पनि कुरा बिग्रिन्छ होइन। अब यदि कसको एक्सपर्टिज केमा भन्ने पनि हामी चाहिँ बुझेरै अगाडि बढ्नुपर्छ होइन। अनि यो अननेसेसरी नेसनलिस्ट कति बेला हुने होइन, कति बेला नहुने भन्ने पनि अब यी केसहरूबाट पनि लेसन लर्न गरेर चाहिँ हुन्छ।
यस सिक्नुपर्ने हुन्छ। अर्कोतिर एउटा कुनै पोलिटिकल पार्टीले आफ्नो घोषणापत्र भनौँ न प्रतिबद्धता पत्र भनेर चाहिँ जारी गरिरहेको थियो, त्यसमा सजिलै लेखिदिएको छ 5 वर्षमा 10% इकोनोमिक ग्रोथ, 5 लाख रोजगारी प्रति वर्ष।
हजुर।
Is this joke? Is it achievable? It is a hard to achieve? अहिलेको बेसिसमा यो कागजलाई आधार मानेर बोल्दाखेरि के भन्नुहुन्छ तपाईँ?
यसलाई मैले कसरी हेर्छु भने एक्चुली मैले पनि एउटा सानो एउटा स्टडी चाहिँ गरेको थिएँ कि यो विभिन्न पार्टीहरूको विगतको दुईवटा इलेक्सनको कम्पेरेटिभ एनालिसिस गरेर के त्यो घोषणापत्रहरूमा चाहिँ मेजर यो राष्ट्रिय पार्टीहरू हेरेको थियौँ, यो आर्थिक एजेन्डा मुद्दाहरू कस्तो छ भनेर एउटा कम्पेरेटिभ एनालिसिस गर्दाखेरि के थियो भन्दाखेरि तपाईँले भन्नुभयो जस्तै त्यो जुन इन्डिकेटर जुन गोल लक्ष्यहरू थिए नि तिनीहरू चाहिँ एभिडेन्सले ब्याक होइन थिएन कि हावामा उडिरहे जस्तो एउटा नम्बर थ्रो गरिदिएको थियो, तर कसरी अचिभ गर्ने रियलिस्टिक चाहिँ अब थिएन होइन त्यो छोटोमा भन्नुपर्दा।
हजुर हजुर प्लिज प्लिज प्लिज। हजुर हजुर
र हाम्रो चाहिँ के भइरहेछ भने यता राजनीतिक पार्टीहरूको म्यानिफेस्टो भने त उनीहरूले के अचिभ गर्न खोज्या हो भनेर क्लियरली एभिडेन्सले ब्याक गरेर आउनुपर्ने हो होइन, विज्ञहरू लगाएर त्यसको चाहिँ फोरकास्टिङ गरेर क्यालकुलेसन गरेर त्यो आउँदैन।
हजुर
यस्तै राष्ट्रिय नीतिहरूमा पनि त्यो समस्या चाहिँ छ कि त्यही भएर जबसम्म पोलिटिकल पार्टीहरूले आफ्नो मेनिफेस्टोलाई चाहिँ एभिडेन्स बेस ब्याक बनाउँदैनन् र अनि यस्तै राष्ट्रिय नीतिहरू त्यो फेरि दुईवटा अलाइन हुन चाहिँ जरुरी छ के।
प्लिज।
पार्टीहरूले पनि यतिकै हावादारी गर्ने त होइन नि त, राष्ट्रिय अवस्था के छ र के गर्न सकिन्छ भन्नेमा त्यसमा उठेर डेटा फ्याक्ट्स एन्ड फिगर दिनुपर्ने हो नि त, त्यो चाहिँ नभएर अवस्था छ।
होइन।
यस्तै यो गभर्मेन्टको पोलिसी मेकिङमा पनि इन्डिकेटर्सहरू राखेर अब 5 वर्षको लागि होइन, 5 वर्षमा रिभ्यू हुने हो भने अचिभ गर्नुपर्ने इन्डिकेटर्सहरू के त, त्यस्तो हुँदैन, बजेटिङहरू हुँदैन होइन।
हजुर।
अनि अब म काम गर्ने नीति अनुसन्धान प्रतिष्ठानमा नि अब हामीले एभिडेन्स बेस्ड पोलिसीको लागि, एभिडेन्स ब्याक पोलिसीको लागि रिसर्चहरू, एभिडेन्स रिसर्च गर्ने हो, एभिडेन्सहरू जेनेरेट गर्ने हो होइन। अनि हामी नीतिहरूको यो मस्यौदाहरूमा फिडब्याक दिँदाखेरि पनि कति यस्ता कुराहरू पनि होइन विचार गरेर फिडब्याकहरू चाहिँ प्रोभाइड गरिरहेछौँ र त्यही प्रयासमा छौँ कि हामी, र त्यो चाहिँ दुइटैमा ल्यागिङ छ भनेर यहाँ जोड्न चाहेँ।
अवश्य।
Thank you.
दर्शकवृन्द, चुनावको बेला छ, हरेक नेताजीहरू तपाईँहरूको घर दैलोमै आउँदै हुनुहुन्छ, निकै प्रमिसेसहरू पनि गर्नुहुन्छ, धेरै प्रमिसेस सुन्यौँ। अब चाहिँ प्रश्न गरौँ, प्रश्न लजिकल गरौँ, तथ्याङ्कमा आधारित भएर भनौँ, आफ्नो लोकल मुद्दाहरू कुन कुन किन कम्प्लिट हुन सकेन त्यसको रिफरेन्स लिएर सोधौँ, ताकि उहाँहरूले हामीलाई फेरि एकचोटि मिठो सपना देखाएर नझुकाउनुहोस्। चर्चालाई फेरि जारी राख्न चाहन्छु। पछिल्लो समय हामीले 10 वर्ष 20 वर्ष यता एउटा शब्द जबरजस्त जमायौँ, राष्ट्रिय पुँजी भनेर, नेसनल क्यापिटल। त्योभन्दा पहिला त्यो विषयमा चर्चै भएको छैन जस्तो लाग्छ त्यति लेभलमा, तर यो 20 वर्षमा छ। तर अब coming back to the reality, data हेर्ने हो भने बिफोर अर्थक्वेक हाम्रो डेट, गभर्मेन्टको डेट जिडिपीको 25%को आसपासमा थियो। अहिले 41, 42, 43, 46सम्मको डिफ्रेन्ट डिफ्रेन्ट डेटाहरू, डेटा पनि हाम्रो त 4-5वटा युनिटले निकालिदिने हुनाले कन्फ्युज गर्ने हुन्छ। सो कतै हामी डेभलपमेन्टको नाममा डेट ट्र्यापमा परिरहेछौँ। एउटा डेभलपमेन्टको लागि हामीलाई डेट चाहिन्छ चाहिन्छ, किनभने हाम्रो सरकारको आफ्नो इन्कमबाट त पैसै छैन, तलब खुवाउनै पुग्दैन। अनि डेटलाई डेट सर्भिसिङमा हामी अर्को एउटा ट्र्यापमा परिरहेछौँ, किनभने हाम्रो यता क्यापिटल एक्सपेन्डिचर फेरि 43% देखाइरहेछ। सो के भइरहेछ, मिस्टेक कहाँनिर गरिरहेछ नेपालले?
अब होइन तथ्याङ्क नै हेर्ने हो भने अब यो आइएमएफ वर्ल्ड ब्याङ्कहरूको हिसाबमा हेर्दाखेरि चाहिँ अब एकदमै हामी ट्र्यापमै परिसकेका अवस्था त होइन होइन।
हजुर हजुर
तर के भने अब तर तथ्याङ्कलाई फेरि केलाएर होइन डिसइन्टिग्रेटेड लेभलमा हेर्दाखेरि चाहिँ हाम्रो डेट केमा प्रयोग भइरहेछ भन्ने विषय चाहिँ महत्त्वपूर्ण त भयो होइन। तपाईँले भन्नुभयो जस्तै यदि त्यो लिएको लोनहरू चाहिँ हामीले प्रोडक्टिभ सेक्टरहरूमा होइन, जब क्रिएट गर्ने, इन्कम जेनेरेट गर्ने सेक्टरहरूमा प्रयोग गरिरहेछौँ भने त त्यो डेट त नराम्रो भएन नि त, राम्रो भयो।
होइन,
तर अलिकति तथ्याङ्क हेर्दाखेरि डेट सर्भिसिङ, फेरि लिएको डेटलाई धान्नलाई थप डेट लिने चाहिँ होइन, त्यो चाहिँ त आफैमा राम्रो कुरा त होइन।
हजुर,
अलिअलि त्यो सङ्ख्या चाहिँ बिस्तारै बढ्दै गएको चाहिँ होइन देखिन्छ।
सङ्केत त राम्रै देखिसक्यो। हजुर
त्यही भएर अलिकति हामी हाम्रो ध्यान केन्द्रित हुन चाहिँ जरुरी छ र क्वालिटी अफ युसेज होइन त्यो चाहिँ इम्प्रुभ गर्न जरुरी छ। र अघि भनिसक्यौँ लिएको लोनहरू के अगेन त्यो चाहिँ क्यापिटल एक्सपेन्डिचर गभर्नेन्स इस्युसँगै जोडिँदो रहेछ।
हजुर
अनि त्यही भएर यो अहिलेको जुन आन्दोलन थियो नि, भदौको आन्दोलनको मुख्य मुद्दा त गभर्नेन्स थियो नि त।
हजुर हजुर
अनि त्यो सुधार चाहिँ अपरिहार्य छ क्या। करप्सन इन्डेक्समा पनि हामी अब एकदमै होइन तल छौँ। अब त्यो कुराहरूलाई ध्यान दिएर अबको मुद्दा चाहिँ गभर्नेन्सलाई इम्प्रुभ गरेर अर्थतन्त्रलाई मजबुत बनाउनु, अब हाम्रो नेसनल क्यापिटल होइन हाम्रो त्यो, अनि आइकोर भ्याल्युलाई चाहिँ घटाउनु हो। अब अहिले चाहिँ के भइरहेछ, ब्याङ्क जति पैसा खर्च गर्छौँ त्यसको उपलब्धि चाहिँ हाम्रो त्यति राम्रो छैन नि त। आइकर भ्याल्यु बढी छ होइन, त्यो क्यापिटल टु उसको रेसियो भनौँ न, अनि त्यो चाहिँ इन्भेस्टमेन्ट र क्यापिटलको त्यो रेसियो होइन, अनि त्यो चाहिँ अब एकदमै हाम्रो नराम्रो अवस्थामा गइसकेको चाहिँ होइन, तर हामी चाहिँ एकदमै केयरफुल भएर लिएको लोनलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ धेरै हुनुपर्छ र in terms of employment as well as capital formation, ती दुईवटा कुरा चाहिँ हाम्रो एकदमै गोल हुनुपर्छ।
प्लिज। हजुर हजुर हजुर। जसो कि नेसनल क्यापिटलको चर्चा चलिरहँदाखेरि र हामी डेट ट्र्यापमा कतै गइरहेको छैनौँ भन्दाखेरि हामीले याद गर्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि पनि पुँजी निर्माण राष्ट्रिय रूपमा सम्भव छ।
बुढी गण्डकी आयोजना निर्माण गर्छु भनेर सरकारले हामीसँग पेट्रोलमा ट्याक्स उठाउन लागेको दशकौँ भइसक्यो, सरकारले प्रोजेक्ट बनाउँदैन। प्रश्न गर्ने बेला आएको छ। अब चाहिँ एउटा लेम्यान टाइप अफ क्वेसन सोध्छु है, यो हाम्रो दर्शकहरूलाई पनि एउटा अवेरनेस म्यासेज पठाइसकेपछि तपाईँसँग एज एन एक्सपर्ट बसिरहँदाखेरि चाहिँ लास्ट इयर 2025 फ्याबमा एफएटिएफले हामीलाई ग्रे लिस्टमा पारिदियो।
हजुर।
त्यति बेला एज अ बिजनेस जर्नलिस्ट त्यो पर्न लाग्यो भनेरै हामी 2 वर्षदेखि चाहिँ बडा रुवाबासी गरिरहेको थियौँ, किनभने त्यो सेकेन्ड टाइम हुँदै थियो। हामी सिरियसली इकोनोमिक इस्युजमै काम गरिनेलाई त डर लाग्ने विषय थियो नि होइन। हामीले गर्दा गर्दै पनि अन्ततः नेपाल सफलतापूर्वक ग्रे लिस्टमा गयो। प्राइम मिनिस्टर अफिसबाट त्यत्रो तयारी भयो, अरू केही पनि काम लागेन, गयो। अब बर्बाद भयो भन्ने सोच्दै थियौँ, तर एउटा कन्ट्राडिक्टरी देखियो क्या म्याम। पछिल्लो समय आइएमएफ मिटिङका मिटिङ गरिरहेछ, पैसा दिएको दिएछ, वर्ल्ड ब्याङ्कले त हिजो पनि अर्को एउटा समाचार आइरहेको थियो कि डिजिटल कुन्नी के सुधारको लागि 7.5 मिलियन कति भनेर होइन, ब्याक टु ब्याक लोन आइरहेको छ। यो ब्रेटन, यो त एउटै भनौँ न अमेरिकन डोमिनेन्ट हामी कहाँ पपुलरली भनिने या ब्रेटन वुड इन्स्टिच्युटका पार्ट एन्ड पार्सल्सहरू यिनीहरू होइन। एकतिर हामीलाई ग्रे लिस्टमा पनि पार्छन्, एकतिर हामीलाई लोन पनि दिन्छन्, के हो यो बुझ्न नसक्ने?
अब यो FATF financial action task force र अब हाम्रो IMF, World Bank, Bretton Woods institution त्यो कनेक्टेड त होइन अब, तर समवाट यो इन्डिसेसहरू, यो इन्डिकेटर्सहरूले भनौँ न कुनै माने चाहिँ राख्छन् है।
हजुर
अब यो कन्टेक्स्टमा हेर्दाखेरि यो एफएटिएफ ग्रे लिस्टमा पर्नु भने पुरै स्याङ्सन हुनु चाहिँ होइन, होइन, बहिष्कृत हुनु त्यस्तो चाहिँ केही होइन।
हजुर
के भने तर के भने सर्टेन इन्डिकेटर्सहरू होइन, सर्टेन रुल्स एन्ड रेगुलेसन्सहरूमा चाहिँ पछाडि पर्या हुनाले यिनीहरूलाई एक्स्ट्रा मोनिटरिङ गर्नुपर्छ, अलि धेरै स्क्रुटनाइज गर्नुपर्छ होइन, ट्रान्सपेरेन्सी बढाउनको लागि चाहिँ त्यो गर्नुपर्छ भन्ने टाइपको हो होइन यो grey listing, so that they don't get into the black listing होइन।
हजुर हजुर
एकातिर त्यो भयो होइन। अनि स्पेसली नेपालको केसमा चाहिँ यो ट्रान्ज्याक्सनहरूको ट्रेसेबिलिटी के कहाँबाट ओरिजिनेट भएर कहाँ एन्ड हुन्छ, अनि त्यो अकाउन्टिङ राम्ररी भएको छ कि छैन भने जस्तो विषयहरूमा चाहिँ हामी ट्रान्सपेरेन्ट छैनौँ नि त।
छैन।
त्यहाँनिर हाम्रो चाहिँ आउँछ इस्यु होइन, यो हाम्रै गभर्नेन्सको इस्यु फेरि आउँछ होइन।
हजुर हजुर भ्रष्ट हजुर
त्यो कारणहरूले हो जुन जायज पनि हो होइन।
हजुर
अनि त्यसलाई कसरी एड्रेस गर्ने, एकातिर फेरि स्याडो इकोनोमी छ नि त हाम्रो, अनौपचारिक अर्थतन्त्र ठुलो छ हुँदाखेरि चाहिँ यो ट्रेसेबिलिटीको इस्यु त सिरियस हो नि त होइन।
छ हजुर हजुर हजुर
भन्दाखेरि यसपालि अब हाम्रो अर्थमन्त्रीज्यू जो आफैमा धेरै जानकार हुनुहुन्छ, उहाँहरूले एउटा 5 लाखसम्मको ट्रान्ज्याक्सन होइन, त्योभन्दा बढी चाहिँ अब गर्न नपाइने क्यासमा भनेर सुरु गरिहाल्नुभयो। त्यो यही ट्रेसेबिलिटी बढाउनको लागि हो होइन।
हजुर
अब यो यता यति भने र यता चाहिँ फेरि हामी अब आइएमएफ वर्ल्ड ब्याङ्कको लोनको कुरा गरिरहँदाखेरि अब उनी भनिहाले यो स्याङ्सन चाहिँ होइन फेरि एफएटिएफको लिस्टिङ।
हजुर
यतातिर हाम्रो सभरेन रेटिङ त राम्रै छ, BB- होइन।
हजुर
र वर्ल्ड ब्याङ्क र अनि आइएमएफले दिने लोनहरू होइन, जुन चाहिँ अब वर्ल्ड ब्याङ्क अहिले 1.5% इन्ट्रेस्टमा दिन लाग्यो अस्ति जुलाईदेखि, उनीहरूको युजली आइएमएफ र वर्ल्ड ब्याङ्कले ब्रेटन वुड इन्स्टिट्युसन वाज होइन फर्म फर अ रिजन, उनीहरूले चाहिँ रिफर्मको लागि दिने हो नि त, सेक्टरल रिफर्महरू होइन, पब्लिक फाइनेन्सियल म्यानेजमेन्टदेखि यता आइएमएफले चाहिँ मोर मोनिटरी साइड, त्यही भएर धेरै राष्ट्र ब्याङ्कसँग काम गरेर हुन्छ भने वर्ल्ड ब्याङ्कले चाहिँ सबै इस्यु मोस्टली फिस्कल साइडमा धेरै हेरेर हुन्छ होइन।
हजुर यस यस हजुर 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 हजुर
उनीहरूले दिने लोनहरू कन्डिसनल हुन्छ फेरि, ए होइन यो रिफर्म गर्यो भने चाहिँ अब दिने भनेर कन्डिसनल हुन्छ।
त्यही कन्डिसनल फेरि हजुर यस
त्यही भएर कतिपय हामीले त्यो कन्डिसन फुलफिल गर्न नसक्दा नि क्यापिटल एक्सपेन्डिचरहरू हुन नसकेका चाहिँ हुन्छ है।
छ
र यति भनिरहँदा ती उनीहरूले यो रिफर्महरू मिट गर्नुपर्छ भन्ने पनि हाम्रो त्यो एफएटिएफ त्यो ग्रे लिस्टिङको लागि हेल्पफुलै खालको रिफर्मका सुझावहरू नै छन् होइन।
हजुर
त्यस हिसाबमा अब हामीले तिनीहरूलाई पुरै उनीहरूले ग्रे लिस्टिङ भयो भने यिनीहरूले दिए भन्न मिल्दैन, उनीहरूले कन्डिसनल दिइरहेछन्, यो रिफर्म गर्यो भने चाहिँ पाउँछौ, नभए त खर्च गर्नै सकिन्न होइन। तर दुइटै चाहिँ ओभर अलाइन छन् भनौँ न।
हजुर।
अनि यताको रिफर्महरू भयो भने पनि यता यो ग्रे लिस्टिङबाट एक्जिट गर्न चाहिँ हेल्पफुलै हुन्छ।
अब त्यसो हो भने त एउटा अर्को सिरियस प्र्याक्टिकल प्रब्लम सोध्छु है त। केवाइसी भनियो, यसको फर्स्ट चरणमा केवाइसी हल्का विरोधसहित लाग्यो।
हजुर।
विरोध किन भन्दाखेरि हाम्रो 50%भन्दा बढी ग्रे यो स्याडो इकोनोमीमा छौँ हामी।
अर्थतन्त्रमा कति हाम्रो जिडिपी कति हो नै सायद हामी कसैलाई पनि थाहा छैन। सम्पत्ति नेता हुने हो भने देखाउनुपर्छ, नत्र कसैले पनि देखाउनु पर्दैन नि त नि, होइन? नेता र मन्त्री हुने हो भने मात्र चर्चामा हुने हो नि त। तर मैले पनि आजसम्म देखाएको छैन भनेपछि सबैलाई त्यहाँनिर अब ब्याङ्किङ सिस्टममा पैसा कति छ त भने यो जुन चेक एन्ड ब्यालेन्सको कुरो गरिरहेको छौँ, यो त ब्याङ्किङ सिस्टममा सर्कुलेटेड नोटको 20% मात्र ब्याङ्किङ सिस्टममा देखिरहेछ, हाम्रो अर्को एउटा ठुलो प्रब्लम, होइन? अनि अहिले तपाईँ र म उठेर जाऊँ यहाँबाट 5-5 लाख रुपियाँ हामी 10वटा 15वटा तपाईँको अफिस पुगुन्जेल मेरो अफिस पुगुन्जेल ब्याङ्कको ब्रान्चमा पैसा राखिदिउँ, कसैले थाहा पाउँदैन म्याम, इन्टरकनेक्टेड पनि छैन नि त। सो हामीसँग we have a number of problem, होइन? त्यो प्रब्लम एकै सर्टमा त सकिँदैन। सो यसलाई चाहिँ अब यो फेरि यही पारामा श्रीलङ्का पारामा पुग्ने हो नि त नि, यही कन्ट्रोल गर्न नसक्ने हो भने त।
सकिँदैन।
सो यहाँ बच्ने उपाय के हुन्छ?
अब यो नजोडिहालौँ फेरि श्रीलङ्कासँग।
हजुर हजुर
उनीहरू त्यो अस्ति नै श्रीलङ्काको इस्यु चाहिँ उनीहरूले डेट होइन को राम्रो युज गर्न नसकेर त्यो डेट ट्र्यापमा फस्या थियो। अब फेरि रिभर्स भएर उनीहरू उक्सिसके होइन।
हजुर,
नेपाल त्यो अवस्थामा त्यति बेला पनि थिएन, अहिले पनि छैन, त्यही भएर यो अनरिजनेबल कम्पेरिजन नगरौँ होइन।
अहिले पनि छैन। यस, यसलाई ल ठिकै छ, यस हुन्छ। त्यसो भए भियतनामको उदाहरण ल्याउँ न, ग्रे लिस्टबाट त्यति छिटो फास्ट रिकभर हुने भियतनाम पनि छ त्यहाँनिर, हाम्रो केनिया, 20वटा देश त छन् अझै पनि ग्रे लिस्टमा, होइन?
तर ए
यिनीहरू भए यो पनि त हेर्न सकिन्छ।
उनीहरूले के गर्यो भने एक दुईवटा रुल्स एन्ड रेगुलेसनलाई इन्फोर्स गरे होइन।
यस हजुर
मनी लन्डरिङ बिग इस्यु थियो भियतनाम, केनिया दुवैमा।
हजुर
मनी लन्डरिङको लागि उनीहरूले एक्टहरू पास गरे। यस्तै अब क्रिप्टो करेन्सी सम्बन्धी पनि के के रिक्वायरमेन्ट थियो त्यो पनि उनीहरूले फुलफिल गरे। त्यस्तै नेपालको लागि पनि तिमीहरू योमा चाहिँ तिमीहरूले मिट गर्न सकेका छैन, एउटा चाहिँ त्यही ट्रेसेबिलिटीको इस्यु थियो, अरू दुई चारवटा इस्युहरू छन्। नेपालले पनि त्यो रुल्स एन्ड रेगुलेसन्सलाई चाहिँ हामीले कम्प्लाई गर्यो भने चाहिँ अब हामी त्यसबाट एक्जिट हुन सक्छौँ। पहिला पनि भएको थियौँ, अहिले पनि सक्छौँ। र अहिले पनि अर्थ मन्त्रालय I think पहिला प्राइम मिनिस्टर्सको अफिस अन्तर्गत थियो यो हेर्ने अफिस, अहिले फेरि अर्थ मन्त्रालयमै सारेर क्लोजली कामहरू चाहिँ भइरहेछ।
हजुर।
मल्टाइ सेक्टरहरूलाई होइन अनबोर्ड गरेर राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयबाट यो हुनुपर्ने स्टेप्सहरू चाहिँ चालिरहेको अवस्था छ जस्तो चाहिँ मैले मेरो बुझाइ चाहिँ
दर्शकवृन्द, नेपाल अब एलडिसीमा ग्रेजुएट 2026मा हामीले एलडिसीबाट चाहिँ डेभलपिङ नेसनमा चाहिँ ग्रेजुएट हुने भन्ने चर्चा लामो समयदेखि गरेका थियौँ। टार्गेट थियो, स्ट्याटिक्सहरू धेरै मिट भएको पनि देखिन्छ। तर फेरि देशभित्र यति धेरै असन्तुष्टिहरू छन्, हामी देश छोड्नेको लहर छ, करिब करिब 70 लाख मान्छे देशभन्दा बाहिर बाध्य भएर जानुपर्ने अवस्था छ। त्यस्तो अवस्थामा कसैले पनि बुझ्न सकिरहेको छैन कि यो देशमा विकास भएको हो कि होइन भनेर। सहर बजारमा हेऱ्यो, सडकमा चिल्ला गाडीहरू चलिरहेको छन्, सपिङ मलहरू भरिभराउ छन्, आफूलाई फर्केर हेर्छन् नेपालीले, फेरि आफूलाई सधैँ गाह्रो छ, आफ्नो नेटवर्थ घटेको घटै छ। यो पनि त रियालिटी हो नि, हाम्रो प्र्याक्टिकल रियालिटी। इन्डिभिजुअल्ली म 20 वर्षभन्दा कमजोर भएको छु, मेरो नेटवर्थ घटेको छ, बाहिर हेर्दा त्यो छ। अब यो बेलामा एलडिसीमा जाने भन्नेबाट यो जुन ग्रेजुएट हुने होइन, हामी भन्ने कुराहरू यो गर्नु पर्ला नपर्ला, किन यो ग्लोबल अर्डर पनि चेन्ज भइरहेको छ, किन यो पुरा एलडिसी पाइरह पनि अब भोलि रहला नरहला केही ठेगान छैन। जियोपोलिटिकल टेन्सन पनि विश्वभरि चलिरहेको छ, कसको करेन्सी माथि जाने हो पनि थाहा छैन। यो बिचमा हाम्रो के उपाय हुनसक्छ म्याम?
त्यही त। अब यो एलडिसीमा रहँदा केही सुविधाहरू छन् होइन, सर्टेन सेक्टरमा चाहिँ हामीलाई भनौँ न जस्तै अब युरोपले चाहिँ अल बट आर्म्स अन्तर्गत सुविधाहरू, ट्रेड स्पेसली ट्रेडको लागि सुविधाहरू छन् होइन, सर्टेन अब एड फ्लोको सुविधाहरू थियो।
यस
तर तपाईँले भनिहाल्नुभयो इन जेनरल एड फ्लो चाहिँ घटिरहेको अवस्था छ because of the international geopolitical context होइन। र नेपालको पनि केही सेक्टरहरू चाहिँ इम्प्याक्ट हुने देखिन्छ है। अब गार्मेन्ट भइहाल्यो, कार्पेट भयो, अनि त्यसपछि फार्मास्युटिकल, यसै चार पाँचवटा सेक्टरमा चाहिँ 4% अफ होइन त्यो चाहिँ इम्प्याक्ट हुने चाहिँ देखिएको छ।
स्ट्रेट देखिन्छ। हजुर
अब हामीले चाहिँ फेरि यतातिर हाम्रो के छ भन्दाखेरि युएन सिस्टम अन्तर्गत चाहिँ यो मानिन्छ एलडिसीको क्राइटेरिया, तर फेरि ब्रेटन वुड्स इन्स्टिट्युसन्सहरूले त मान्दैन होइन।
हजुर, ले त मान्दैन। हजुर
हाम्रो अब आउनुपर्ने लोनहरू त्यो आइरहेछ, उल्टो हाम्रो त तिर्नुपर्ने होइन 0.75बाट 1.5 भएको छ, नेपालको चाहिँ स्ट्रङ भयो अब होइन भनेर।
हजुर, यस हजुर हजुर
अब त्यस हिसाबमा एकदमै लोनहरू नआउने भन्ने पनि होइन, कन्सेसनल लोन पनि अब कन्टिन्यू हुन्छ। अब एलडिसीले नै पाउने सुविधा नपाए पनि अब हामी मिडल इन्कम कन्ट्रीले पाउने अरू सुविधाहरूको लागि त एलिजिबल हुन्छौँ है, एउटा त्यो छ।
हजुर हजुर
अनि यो UNOHRLS भन्ने यो ल्यान्डलक र हाम्रो होइन स्मल त्यो ओसियन कन्ट्रीहरूलाई हेर्ने युएनको एजेन्सीले चाहिँ अस्ति दोहा राउन्ड अफ एक्सन भनेर तिन चारवटा मेजरहरू डिस्कस गरेको रहेछ कि।
हजुर हजुर
त्यसमा चाहिँ अब यत्तिकै ग्रेजुएट भयो भन्दा पनि ग्रेजुएसन हुनलाई अलिकति फेसिलिटेट गर्ने हिसाबले उनीहरूले चार पाँचवटा सुविधाहरू र नेपालले डिमान्ड गर्छ भने त्यही अनुसारको डिमान्ड ड्रिभन पनि उनीहरूले चाहिँ हामीलाई सहयोग गर्ने चाहिँ प्रावधान रहेछ।
यस
अनि एउटा प्लानिङ कमिसन अनि हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्स र इन्टरनेसनल कन्सल्टेन्टहरू भएर एउटा अध्ययन पनि गरेर रहेछन् कि नेपालको रेडिनेस कस्तो छ भनेर।
हजुर
त्यस्तै अब यो साउटी होइन, विभिन्न अर्गनाइजेसनहरूले पनि इन्डिभिजुअल सेक्टरहरूको बारेमा अध्ययनहरू भइरहेछ।
हजुर हजुर
अब हेर्दाखेरि अब त्यसरी त्यो युएनले पनि सपोर्ट गरेर हामीलाई ग्रेजुएट गर्ने हेल्प गर्छ भने अब त्यो आफैमा नराम्रो कुरा चाहिँ होइन। अहिले लुज गर्ने केही कन्सेसन्सहरू हामीले चाहिँ मिडल इन्कम पाउने भएर पाउने सुविधाहरू पनि हुन्छन्, त्यसरी पनि हेरौँ होइन।
Yes, exactly.
तर भन्दा भन्दै त्यो जुन जुन सेक्टरहरू बढी इम्प्याक्टेड छन्, हामीले चाहिँ उनीहरूलाई चाहिँ त डुब्न दिनु भएन नि त।
Yes.
उनीहरूलाई पनि कसरी कायम राखिराख्ने होइन, उनीहरूलाई पनि बलियो नै बनाएर जानलाई चाहिँ के कस्ता प्रावधान हुन सक्छन्, त्यसमा चाहिँ अब राष्ट्रले अलिकति एनर्जी लाउनु पर्यो, प्राइभेट सेक्टर, गभर्मेन्टको। अब त्यो अलिअलि प्रयासहरू, डिस्कसनहरू चाहिँ भइरह जस्तो लाग्छ।
दर्शकवृन्द, हामीले लगातार भारतीय रुपियाँ र नेपाली करेन्सी पेगिङमा यो कार्यक्रमको यो श्रृङ्खलाहरूमा चर्चा गर्दै आएछौँ। आज हामीसँग कोर इकोनोमिक्स हुनुहुन्छ, त्यो भएर आज हामी फेरि एकचोटि ब्याक टु त्यो मुद्दामा जाँदैछौँ। हामी यो लगातार गरिरहेको थियौँ।
हजुर
एउटा त 160मा पेग छ, ग्लोबल अर्डर डिस्टर्ब भइरहेछ, अमेरिका इन्डिया कति बेला लड्या हो कति बेला नलड्या हो बुझ्नु नसक्ने छ। हिजो अस्ति मिला जस्तो आइरहेछ। युरोपियन युनियनसँग अर्को इन्डिया युरोपियन युनियन डिल अहिले फेरि एकदम चर्चाको विषय छ। युरो नै 2 रुपियाँ महँगो भयो। त्यही चर्चा चलिरहँदा यो 2 दिन अगाडिको कुरो भन्दैछु इन्डियन करेन्सीको तुलनामा होइन।
हजुर।
सो हामी त्यहाँ बास्केट भइरहँदा हाम्रो रिस्क लेभल बढाएको छ या घटाएको छ। अर्को यो बास्केटिङ जुन गरिरहेको छ फेब्रिकेटेड डेटामा चाहिँ मेरो शङ्का छ म्याम होइन। 33 इयर्स अघि 145बाट हामी 160मा आएको, 33 वर्ष अगाडि इन्डिया कुन रूपको इन्डिया थियो, आज इन्डिया कुन रूपको छ। आज इन्डियामा टेस्ला कार आउँछु भन्दैछ होइन। 33 इयर्स अगाडि India are thinking about Maruti, they are ambassador producer nations होइन। क्लोज इकोनोमी चाहिँ लुगा फाटो त किन यहाँ विशाल बजार आउने चलन थियो, त्यो तपाईँले मैले देखेकै हो होइन।
हजुर।
भने अब त्यो बिचमा यो 145 त्यसपछि बास्केटिङ, यो मुद्दा मैले अहिले किन उठाएको भने चुनाव भइरहेछ, नयाँ शक्तिले पुरानो शक्तिले सकेनन्, हामी आउँदैछौँ। यो गलत आधारमा हो भने त बर्बाद हुन्छ नि त। नयाँ शक्ति जो आयो भने पनि तपाईँले टेक्ने धरातलै यथार्थमा छैन भने, हामीले हेरिरहेको डेटा मिल्दैन भने त भएन नि। Stat has to be speak नि। के भन्नुहुन्छ यसमा
अब क्वेसनलाई अलिकति एक लाइनमा मैले भन्नुपर्दा यो एक्सचेन्ज रेटको विषय चाहिँ के हो त होइन, राइट हो कि रङ हो कि के गर्नु पर्ला भन्ने क्वेसनको आन्सर दिनुपर्दा अब यो पेगिङ चाहिँ एउटा नोमिनल एङ्करको रूपमा होइन, नेपालको 160 बराबर 100 आइसी होइन रहेको थियो।
प्लिज? यस हजुर हजुर एक्ज्याक्टली हजुर हजुर हजुर
यसले नेपाललाई धेरै फाइदाहरू पनि भएको छ कि। अब इन्डिया चाहिँ यस्तो बृहत अर्थतन्त्र, फेरि अहिले होइन जिडिपीको हिसाबले त भनौँ न वर्ल्ड ऱ्याङ्किङमा त टपमै छ नि त। नेपालले त्यसबाट चाहिँ नेपाललाई भएको फाइदा चाहिँ करेन्सी पेगिङ थ्रु जुन त्यो जियो पोलिटिकल इन्स्टेबिलिटीको सक चाहिँ नेपालले सिधै बेहोर्नु पर्थ्यो, त्यो चाहिँ भारत हुँदै बेहोर्नु परिरहेछ भनेपछि त धेरै त भारतले अब्जर्भ गरिदिइसकेको छ नि त।
यस हजुर।
भनेपछि हाम्रो म्याक्रो इकोनोमिक स्टेबिलिटीमा यो नोमिनल एङ्कर धेरै नै सहयोगी छ भन्छु। अनि र अहिले पनि नेपालले चाहिँ यो पेगिङ हटाउने भन्ने कुरा चाहिँ हुँदैन जस्तो लाग्छ। तर यो पेगिङलाई नै मेन्टेन गरेर होइन, के चाहिँ पेगिङलाई मेन्टेन गरेर पेगिङको लेभल चाहिँ बरु रिइभ्यालुएट गर्ने हो कि त्यो एउटा सोच्न सकिन्छ होइन।
अनि त्यहाँ डिभ्यालुएट हुन्छ नेपाली करेन्सी भनेर डराउँछ नि त नेताहरू।
होइन, अब त्यो चाहिँ हामी एउटा अध्ययन गरेर होइन, एक्सपर्टहरूले नै यतिसम्म चाहिँ पहिला 45बाट 60 लगेको थियो भने अहिले 80 लानुपर्ने हो कि, त्यो एउटा खालको चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ होइन इमिडिएटली।
हजुर थियो हजुर
अनि अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि अब हाम्रो रिजर्भ रिमिटेन्सबाट फरेन एक्सचेन्ज रिजर्भ चाहिँ थुप्रिरहेको अवस्था छ होइन।
हजुर
अनि यो खास अब पेगिङ हटाउने भने चाहिँ करेन्ट अकाउन्ट कन्भर्टिबिलिटी त अलरेडी छ नि त हाम्रो, अनि क्यापिटल अकाउन्ट कन्भर्टिबिलिटीको लागि हो, त्यसमा फुल्ली कन्भर्टिबल हुनुपर्ने आवश्यकता अहिले छैन।
हजुर हजुर
तर त्यसको लागि के गर्न सकिन्छ भने हामीले चाहिँ अब डोमेस्टिक त्यो फरेन एक्सचेन्जको अकाउन्टहरूलाई चाहिँ अलिकति लिबरल बनाउन सकिन्छ होइन।
हजुर।
हेजिङ मेकानिजमलाई पनि इन प्लेस राखेर फुल्ली क्यापिटल अकाउन्ट कन्भर्टिबिलिटीमा अहिले जानुपर्ने चाहिँ अवस्था छैन, तर foreign exchange, domestic foreign exchange अकाउन्टहरूलाई चाहिँ लिबरल बनाइदिने हेजिङ मेकानिजमहरूको प्रयोग गर्यो भने त्यहाँनिर सहयोग हुन्छ। त्यस्तै अब करेन्सी बास्केट पनि अब हामीले इन्डियन करेन्सी होइन, चाइनिज, अमेरिकन डलर जो हाम्रो जियो पोलिटिकल इन्ट्रेस्टका देशहरू राखेर एउटा करेन्सी बास्केट बिस्तारै पाइलटिङ गरेर चाहिँ हेर्न सकिन्छ होइन। अब अहिले जम्प गरिहाल्नुपर्ने आवश्यकता छैन, तर पाइलट गरेर बिस्तारै बिस्तारै त्यो चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ।
पाइलट गर्ने बेला चाहिँ आयो।
रिसेन्टली मैले एउटा अध्ययनको फाइन्डिङमा पनि हाम्रो नेपाल राष्ट्र ब्याङ्कको पूर्व एक्जिक्युटिभ डिरेक्टरहरूको उहाँहरूको टिमले एउटा गरे पनि हेरेको थिएँ, उहाँहरूको सुझाव पनि यसै खालको थियो।
हजुर हजुर। बिहाइन्ड the फेरि फ्रेम चाहिँ सबैले कुरा गरेर हुन्छन् के बेला भयो भनेर, तर अब हामीले गएर फेरि एज अ जर्नलिस्ट
अनि एउटा वान अफ the reason चाहिँ हाम्रो करेन्सी ओभर भ्यालुएट भएर एक्सपोर्टमा, टुरिज्ममा अलिकति सेटब्याक भइरहेको कुरालाई चाहिँ त्यो पेगिङको लेभल चाहिँ अलिकति हामीले रिइभ्यालुएट गर्नु चाहिँ पर्छ होला इमिडिएटली।
एक्ज्याक्टली एउटा एडभान्टेज तपाईँले देखाइदिनु भयो, At least thank you.
हजुर।
हाम्रो देशमा चाहिँ टेक्निकल्ली मैले देख्दाखेरि चाहिँ मेरो अब्जर्भेसनमा 2007 सालमा जब हामी उदार यो प्रजातन्त्रसहित अगाडि बढ्यौँ, त्यसपछि हाम्रोमा पोलिटिकल पार्टिजहरू जुन फर्म हुँदै गयो त्यसमा दुईवटा डिभाइड भयो, एउटा सोसलिस्ट अप्रोच, अर्को चाहिँ यो लिबरल अप्रोच भनेर या मार्केट इकोनोमी भन्ने जस्ताहरू। यसमा हामी यति अल्झ्यौँ, यति अल्झ्यौँ, यति अल्झ्यौँ र यही नै अहिलेसम्म हाम्रो लडाइँ हो होइन, सेन्टरभन्दा लेफ्ट, सेन्टरभन्दा राइट र सोसलिजम र त्यहाँनिर सोसलिजमको मुद्दा यतिसम्म जम्न पनि सक्यो कि नेपालको संविधानमै हामीले चाहिँ समाजवादतर्फ उन्मुख राष्ट्र भनेर प्रिएम्बलमै लेख्यौँ होइन। प्र्याक्टिकल्ली फेरि जो गएर कुर्सीमा बस्छ त्यो जतिको क्यापिटलिस्ट,
क्रोनी।
क्रोनी क्यापिटलिस्ट मैले चाहिँ कोही देखिनँ है, नाम नलिकन भनिरहँदा। यो कन्फ्युजन के हो, या यो संसारभरि यस्तै हुन्छ अथवा यसको अब यो नयाँ शक्तिहरू जुन आउँदैछन् उनीहरू पनि यही रणभुल्लोमा पर्ने निश्चित छ, कसरी जोगिने भने?
त्यही त राम्रो क्वेसन गर्नुभयो होइन। म चाहिँ अब एज अ अर्थतन्त्रको विद्यार्थी होइन, यो पनि मैले के अब विभिन्न भनौँ न टाइप अफ इकोनोमिक सिस्टम त्यो पढिन्थ्यो नि त।
हजुर हजुर
अनि भन्दाखेरि प्रिन्सिपली अब नेपालमा चाहिँ एकदमै समाजवाद उन्मुख लेफ्टको गभर्मेन्ट आए पनि होइन, अनि एकदमै राइट गभर्मेन्ट लिबरल गभर्मेन्ट भने पनि अब होइन कङ्ग्रेस यतातिर लेफ्ट माओवादी एमालेहरू आउँदाखेरि पनि, तर के भने मूलधारको कुराहरू चाहिँ खासै फरकै थिएन कि।
हजुर
त्यही भएर इभन मैले उहाँहरूको म्यानिफेस्टो पनि भने त कम्पेरिटिभ स्टडी गर्दाखेरि पनि अब होइन लेफ्ट यो कन्टिन्युममा हेर्दा होइन यता लेफ्टिस्टहरू यता राइटिस्टहरू खासै फरकै छैन कि होइन।
हजुर
अहिले आएर त फेरि सबैजना बिचतिरै छन् भन्दा अब नेपालमा अनि कतिपय मुद्दाहरूमा चाहिँ जस्तै होइन जुनै पनि देश होइन, इभन अमेरिका चाहिँ अब होइन हामीले क्यापिटलिजमकै एउटा कन्टिन्युमको राइटमा भएको देश पुँजीवादको इक्जाम्पल भनेर हेर्दाखेरि, तर उनीहरूको पनि के थियो पब्लिक सेक्टर होइन, एजुकेसनमा, हेल्थमा अनि सोसियल सिक्युरिटी चाहिँ त उनीहरूको एकदमै एडभान्स के।
हजुर हजुर हजुर
फेरि हामी फेरि यहाँ समाजवाद उन्मुख भन्दै गर्दा हाम्रो public education system, health care त्योहरू त त्यति बलियो छैन नि त।
हजुर
तर गर्नु पनि के भन्दा मेबी अब हामी चाहिँ स्क्यान्डिनेभियन स्टाइलले बिचतिरै बसेर पब्लिक सेक्टर चाहिँ के के क्षेत्रमा बलियो हो नि, शिक्षामा त हुनैपर्छ होइन, अनि त्यो एजुकेसन रिफर्म अपरिहार्य छ, हेल्थमा पनि अलिकति हुनैपर्छ, हेल्थ केयर रिफर्म पनि अहिले फेरि स्वास्थ्य बिमाको कम्प्लेक्सिटी हेर्नुहोस् होइन, त्यसलाई बलियो बनाउनै पर्छ, मर्नु दिनु हुँदैन होइन।
हजुर हजुर
त्यसै अब ओल्ड एजदेखि चाइल्डहरू जुन चाहिँ हाम्रो भल्नरेबल ग्रुप छन् उनीहरूलाई पनि राज्यको प्रोटेक्सन त चाहिन्छ। तर जुन हिसाबमा अहिले सोसल सिक्युरिटीको खर्च भइरहेछ नि त्यो चाहिँ अलिकति प्राग्मेटिक चाहिँ छैन।
हजुर
कन्ट्रिब्युसनमा लगेर प्रपरली गभर्न गर्यो भने त्यो पब्लिक सेक्टर चाहिँ बलियो चाहिँ त हुन्छ नि त, सर्टेन पर्सेन्ट अफ the अब एकदमै बिग गभर्मेन्ट भन्दा पनि अब स्मल पब्लिक सेक्टर भए पनि होइन, 10%, 15, 20% भए पनि त्यो चाहिँ बलियो हुनु पऱ्यो र प्रपरली गभर्न्ड हुनु पऱ्यो।
हजुर
अनि त्यो चाहिँ अब अमेरिकाहरू जस्तो देशले गर्न खोजेको त्यही हो होइन।
हजुर,
अनि अब स्क्यान्डिनेभियन नेसनको चाहिँ ट्याक्स पनि अलि धेरै छ, राज्यले दिने सुविधा पनि अलि धेरै छ।
धेरै छ।
अब हामी चाहिँ कुन कन्टिन्युममा कहाँनिर बस्ने हो होइन, ट्याक्स त तिर्दाखेरि त सुविधा त त्यही अनुसार पाउनु पऱ्यो नि त, त्यो अलाइनमेन्ट हाम्रोमा छैन।
हजुर, पर्यो
अब अहिले फेरि हामी अब अमेरिका स्क्यान्डिनेभियन देशको तुलनामा नपुगे पनि तर हामीले फाउन्डेसनल जुन कुराहरू अलरेडी सुरु गरिसकेका छौँ तिनीहरूलाई मर्न दिनु भएन, तिनीहरूलाई चाहिँ व्यवहारिक बनाएर यो स्वास्थ्य बिमा होइन, हाम्रो भनौँ न इभन वृद्ध भत्ताहरू, यिनीहरू आफैमा नराम्रो कुरा चाहिँ होइन, तर सस्टेनेबल चाहिँ बनाउनु पर्यो।
एक्जाम्पल। हजुर हजुर, यसो पैसै नभएर दिन नसक्ने अवस्थाको बेइज्जती पनि गर्नु भएन,
अनि त्यो डिस्ट्रिब्युटिभ पपुलिस्ट टाइपले बाँड्नुभन्दा यी सर्टेन कुराहरू चाहिँ एकदमै नेसेसरी हुन्, तर यिनीहरूलाई चाहिँ कसरी फन्ड गर्ने भनेर स्ट्राटेजिकली जानु चाहिँ पर्छ।
प्र्याक्टिकल। हजुर,
अनि सर्टेन कुराहरूमा राज्यले जनतालाई सहयोग त गर्नै पर्ने हुन्छ।
हस्, बढ्ने हुन्छ,
अनि तर हामी अलिकति प्राग्मेटिक नहुनु र चुनावको बेलामा चाहिँ जस होइन भनिदिनु त्यो चाहिँ अलिकति गलत हो।
त्यही फसिन्छ नि त, अनपपुलर हुने पनि कारण त्यही।
त्यही त।
हस् म्याम, आज कार्यक्रममा समय दिनुभयो, मलाई लाग्छ आज तपाईँले मलाई धेरै र हाम्रो दर्शकहरूलाई धेरैवटा विषयमा चाहिँ हामीलाई एउटा बाटो देखाइदिनु भयो, केही उपायहरू बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you लवेशजी।
हजुर दर्शकवृन्द, यो थियो आजको इकोनोमिक वेभ्स। आज हामीले यो पछिल्लो 20 वर्षको अर्थतन्त्रको एक किसिमको स्वट एनालाइसिस नै गर्ने प्रयास गऱ्यौँ र आगामी दिनमा के गर्नुपर्छ, कहाँनिर सिरियस हुनुपर्छ, जनतालाई सरकारले कसरी डेलिभर दिनुपर्छ, झुट बोलेर भाग्न पाइँदैन भन्ने, के के झुट बोलियो, कसरी सुधार गर्ने भन्ने कुरा गऱ्यौँ। आशा गर्दछु यो कार्यक्रम यहाँहरूलाई मन पर्यो होला, हामीलाई फिडब्याक दिनुहोला, कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्ते।